लोवर फागु चिया बगान मालिक पक्षले सरकारले जारी गरेको 20% बोनस एडभाइजरी विरुद्ध माग्यो उच्च न्यायालयको मध्यस्थता। दशैंको मुखैमा बोनस नपाएपछि सडकमा श्रमिकहरू। व्यवस्थापन पक्षले जारी गर्यो बगान बन्दको नोटिस, आक्रोशित श्रमिकहरूले गरे सडक जाम। लोवर फागु चिया बगान मालिक पक्षले सरकारले जारी गरेको 20% बोनस एडभाइजरी विरुद्ध उच्च न्यायालयको मध्यस्थता मागेको छ। यस रिट पिटिसनमा चियाबारी मालिक पक्षले उच्च न्यायालयलाई जानकारी दिँदै उल्लेख गरेको छ कि डुवर्स क्षेत्रको लोवर फागु चिया बगानले विगत 3 वर्षमा क्रमशः 2.64 करोड रुपैयाँ, 3.18 करोड रुपैयाँ र 3.85 करोड रुपैयाँ घाटामा रहेको जनाएको छ। यसमा खराब मौसम, दिसम्बर 2024बाट लागू भएको अनिवार्य पत्ती टिप्न बन्द, किराको आक्रमण, बढ्दो उत्पादन लागत र कम चिया मूल्य मुख्य कारण रहेको भनी बताएको छ। यस परिस्थितिमा पनि बगानले 2024-25 का लागि 9% बोनस दुई किस्तामा दिन प्रस्ताव गरेको छ, जुन पेमेन्ट अफ बोनस ऐन 1965 अनुसार कानुनी छ। तर प्रशासनले बगानलाई 20% बोनस दिनुपर्ने आदेश जारी गरेको छ। पिटिसनमा थप जनाएको छ, फागु चिया बगानका अनुसार उक्त आदेश मनमानी र गैर कानुनी छ र यसले प्रबन्धकको अवैध बन्दीकरण र सम्पत्तिको क्षति जस्ता हिंसात्मक घटनालाई जन्म दिएको छ। यसकारण बगानको सञ्चालन समेत रोकिएको छ भनी उच्च न्यायालयलाई जनाएको छ। बगानले उच्च न्यायालयमा तत्काल हस्तक्षेप माग्दै 20% बोनस आदेशलाई रोक्ने, 9% बोनस भुक्तानी अनुमति दिने साथै जीवन, सम्पत्ति र सञ्चालनको सुरक्षा सुनिश्चित गर्न अनुरोध गरेको छ। यस पिटिसनको मोसन हियरिङ भोलि 24 सितम्बरका दिन हुने जानकारी पाइएको छ। स्मरण रहोस्, राज्य सरकारले यस वर्ष पूजा बोनस 20 प्रतिशतको दरले हरेक कमानमा वितरण गरिनुपर्ने एडभाइजरी जारी गरे तापनि हालमा पहाड अनि तराईका केही चिया बारीहरूमा श्रमिकहरूले आफ्नो अधिकारको 20% बोनस पाएका छैनन्। यस्तै स्थितिमा कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्डको लोवर फागु चियाबारीमा 20% बोनस दिन मालिक पक्षले अस्वीकार गरेपछि श्रमिकहरूले आफ्नो हकको निम्ति निरन्तर आवाज उठाइरहेका छन्। धेरै बैठकहरू भए पनि मालिक पक्ष आफ्नो निर्णयमा अडिग रहेपछि श्रमिकहरूले धरना प्रदर्शन गरे। यसै क्रममा चियाबारी व्यवस्थापनले बगान बन्दको नोटिस जारी गरेपछि श्रमिकहरू आक्रोशित बन्दै पानडाँडामा सडक जाम पनि गरे। तर हालसम्म पनि लोवर फागुको समस्या समाधान हुन त परको कुरा, मालिक पक्षले न्यायालयसम्म पुगेर 20% बोनस नदिन कानुनी प्रक्रिया अगाडि बढाएको देखिएको छ। अब प्रश्न उठ्छ, के लोवर फागुका श्रमिकहरूले न्याय पाउलान् त? सरकारको एडभाइजरी अनुसार बोनस वितरण हुने हो या छोटा फागुमा न्यायालयको हस्तक्षेपले बोनस वितरण हुने हो? सरकार अनि मालिक पक्षको मुठभेडमा यस दशैंमा पनि छोटा फागुका श्रमिकहरू पिसिने नै हुन् त? प्रश्नै प्रश्नभित्र श्रमिक परिवारहरूको महान चाड दशैं तिहार अँध्यारोमै नबितोस् भन्ने कामनासँगै म निर्दोषिका तामाङ, जनफ्रन्ट, जनताको अधिकार जनताको आवाजबाट बिदा चाहन्छु।